ब्याङ्कले एउटा ब्याङ्कमा जो आउँछ हैन, त्यसलाई सर्भिस दिने भन्दा पनि अब गएर ब्याङ्कको चाहिँ एउटा फिलोसफी चेन्ज हुँदै गइरहेछ, बिस्तारै बिस्तारै चेन्ज हुँदै गइरहेछ। ब्याङ्कहरू आफैले पनि अन्टरप्रेन्योरहरूलाई चाहिँ जेनेरेट गर्नुपर्छ भनेर चाहिँ हामी त्यो एउटा सोच राखेको हो। र हाम्रो ब्याङ्कको चाहिँ एउटा फिलोसफी नै के छ भनेदेखि हामी एकातिर हाम्रो कमर्सियल एउटा एक्टिभिटिज त गरिरहेछौँ हामी, होइन, त्यो बाहेक हामीले समाजलाई केही दिनुपर्छ र समाजका त्यो पनि पिछडिएका वर्गहरूलाई, ग्रासरुट लेभलका मान्छेहरूलाई चाहिँ नि माथि उत्थान गर्ने हो भने उनीहरूलाई अन्टरप्रेन्योर बनाउनुपर्छ, उनीहरूलाई उद्यमी बनाउनुपर्छ। त्यसबाट नै चाहिँ चेन्जेसहरू आउन सक्छ। यो चाहिँ कृषिमा होस् अथवा अरू साना मझौला उद्योगहरू होस्, त्यसमा चाहिँ रिच पुग्न सकिराखेको चाहिँ छैन। अब हामीले कुनै टाइममा एउटा स्टडी गर्दाखेरि चाहिँ इभन सानसानो अनअर्गनाइज हिसाबले चाहिँ मान्छेहरू चाहिँ काम त गरिरहेका छन्, तर उनीहरूले केही समय काम गर्छन्, त्यसपछि छोड्छन्। उनीहरूमा कहिले चाहिँ पुँजीको अभाव हुन्छ, कहिले चाहिँ स्किलको अभाव हुन्छ र कम्पिटिसनलाई चाहिँ उनीहरूले फेस गर्न नसकिरहेको पनि अवस्था चाहिँ छ, होइन। त्यो हुँदाखेरि यो सबै यो इकोसिस्टममा कसरी चाहिँ काम गर्ने भन्ने तरिकाले चाहिँ सानसाना अन्टरप्रेन्योरहरू, भर्खर आउन खोजेका अन्टरप्रेन्योरहरू लाई चाहिँ नि समेटेर तिनीहरूलाई चाहिँ चाहिने खालका चाहिँ नलेज दिने र उनीहरूलाई चाहिँ नि यो जुन मार्केटको यो इकोसिस्टम, यो भ्यालु चेन सिस्टममा फेरि लिङ्केज गराइदिने गरिदियो भने उनीहरूका बिजनेस जे जे उनीहरूले भेन्चर गरिरहेको छन्, सानसाना कामहरू गरिरहेको छन्, त्यो चाहिँ सक्सेस हुने पोसिबिलिटिजहरू बढी हुन्छ। अलिकति सानो स्किल दिँदाखेरि पनि त्यो सफल हुने चाहिँ सम्भावना बढी हुन्छ। त्यो कुरो चाहिँ हृदयङ्गम त्यो चाहिँ सोचेर हामीले चाहिँ यो इनिसिएटिभ लिएका हौँ र उनीहरूलाई चाहिँ यो अन्टरप्रेनरसिपका विभिन्न एस्पेक्टहरू छन्, त्यसको चाहिँ ट्रेनिङ दिइन्छ र प्र्याक्टिकल चाहिँ नलेजहरू पनि दिइन्छ यसमा चाहिँ। र बिजनेसमा सफल भइसकेका मान्छेहरूका इन्फर्म उनीहरूका चाहिँ एक्सपिरियन्स पनि चाहिँ सेयरिङ गरिन्छ र त्यसबाट उनीहरूले एक लेभलको चाहिँ एउटा कन्फिडेन्स लिएर फेरि बिजनेस उनीहरू आफ्नो काममा जाँदाखेरि उनीहरूमा छुट्टै किसिमको चाहिँ उनीहरूमा एउटा कन्फिडेन्स देखिएको छ, होइन। र त्यसले चाहिँ
जस्तो हामीले नवीनले यो प्रोग्राम गर्दै गर्दाखेरि टियुसँग कसरी जोडियो? मतलब अब यो इन्टरप्रिनरसिप त अरू विभिन्न सेक्टरसँग पनि नवीनले मिलेर गर्न सक्थ्यो होइन, टियुसँग चाहिँ कसरी जोडिएर?
अब यो कुरो चाहिँ कस्तो भयो भनेदेखि अब हामीले यो कुरो त पहिलेदेखि नै सोचिरहेको थियौँ। हामी समाजमा हामी केही we want to give something back to the society. हामी चाहिँ यो ब्याङ्किङ एउटा कोर ब्याङ्किङ मात्रै गर्ने होइन, हामीले समाजमा जुन एउटा सकारात्मक असर दिनुपर्छ, पोजिटिभ इम्प्याक्ट दिनुपर्छ। पोजिटिभ इम्प्याक्ट दिन खोजिरहेको अवस्थामा टियुसँग हामीले कुरा गऱ्यौँ। अन्टरप्रेनरसिपमा एकाडेमिया र इन्टरप्रेनरसिप जोडिनुपर्छ। भोलिका दिनमा पनि हामीले चाहिँ एकदम बृहत रूपमा जोड्ने हिसाबले इनोभेसन हब एक्सेलरेटरको कन्सेप्ट पनि हामीले सोचिरहेछौँ, होइन। त्यसमा पनि हामी टियुसँग नै हाम्रो कुरा भइरहेछ, होइन। अनि उहाँहरूले यसलाई चाहिँ नि एकदम पोजिटिभली लिनुभयो र हामी आउँछौँ ल, हामी एकाडेमी हामी जोडेर हाम्रा उनीहरूको अब कस्तो छ भने आजको विद्यार्थीहरू पनि खालि के सोचिरहेछ भनेदेखि म चाहिँ नि पढ्ने हो, त्यसपछि चाहिँ नि म कि विदेश जान्छु, होइन, कि चाहिँ जागिर खान्छु भन्ने खालको छ। अब देशको विकास गर्नको लागि त गुड्स एन्ड सर्भिसेस हामी जेनेरेट गर्नु पर्यो नि त, उत्पादन गर्नु पर्यो, होइन। त्यो उत्पादन गर्नलाई कसले गर्ने भने उद्यमीले गर्ने हो। अब उद्यमी तयार गर्नको लागि इभन अब आज यहाँ एमबिए पढिरहेको स्टुडेन्टहरू छन्, यहाँ आएर उनीहरूले चाहिँ सानसाना यो के अरे उद्यमी बन्न खोज्ने खालका ऊहरूसँग चाहिँ बसेर इन्टरेक्सन गर्दै जाँदा उनीहरूलाई पनि एक लेभलको इन्सपिरेसन हुन्छ, उनीहरू पनि हामी उद्यमी बन्छौँ भने त्यो कन्सेप्टबाट चाहिँ बिस्तारै अगाडि बढ्दै जान्छ मुलुक। र यो चाहिँ एउटा हाम्रो एक एक स्टेप, एक एक चाहिँ एउटा पाइला हो, एक एक इँटाहरू चाहिँ हामीले थप्न कोसिस गरिरहेछौँ देशको बृहत्तर देशको विकासको लागि।
हजुर, अब यहाँ चाहिँ कस्तो कस्तो स्टुडेन्टहरू सहभागी हुनुभएको छ, उहाँहरूको इच्छा शक्ति कस्तो देखिन्छ?
अब यसमा चाहिँ एकदम म चाहिँ केही गर्छु, एज एन अन्टरप्रेनर म केही गर्छु, म जागिर खाने भन्ने भन्दा पनि म चाहिँ एज एन अन्टरप्रेनर केही गर्छु भन्ने र अलिकति अठोट लिएर बसेका, कोही चाहिँ अब म गर्छु तर म कसरी गर्छु भन्ने खालको चाहिँ एउटा आइडिया नभएका र म गर्छु तर मसँग पुँजी छैन, म पुँजी भएन भने म के गर्ने त भन्ने खालको त्यस्ता मान्छेहरू चाहिँ आएर यहाँ गरिरहेछन्। भनिसकेपछि अब हामीले चाहिँ के गर्छौँ भने हजुर हो होइन, यहाँ पढ्दै गरेका स्टुडेन्ट होइन, यहाँ एमबिए पढेका स्टुडेन्टहरू छैनन्, यहाँ बाहिरका मान्छे छन्।
भनेको यहीँ पढ्दै गरेका स्टुडेन्ट हुनुहुन्छ, कुन कुन फ्याकल्टीको? हजुर हजुर,
मोस्टली यहाँ बाहिरका मान्छेहरू छन्, यहाँ त स्टुडेन्टहरू त भर्खर पढ्दैछन्, अब यहाँबाट ग्रेजुएट भएर पछि गएर फेरि यसैमा पनि आउन सक्छन् होइन। तर चाहिँ के भने त्यस्ता खालका व्यक्तिहरू जो चाहिँ अब हजुर हो, अब यहाँ चाहिँ नि जसले चाहिँ अब भनौँ न म गर्न चाहन्छु तर म के गर्ने त, के गर्ने भन्ने पनि यहाँ आउँछन्, के गर्न सकिन्छ होला त भन्ने कुरो पनि यहाँ आउँछन्।
भनेको यहाँ अध्ययन गर्ने भन्दा बाहिरको हुनुहुन्छ सबैजना।
मसँग पैसा छैन, म पैसा कसरी जोगाड गर्ने भन्ने खालको आइडिया नभएहरू पनि आउँछन्। मलाई म बिजनेसै कसरी रन गर्ने भन्ने कुरो पनि आइडिया नभएहरू चाहिँ यहाँ आउँछन्। त्यो विभिन्न किसिमका मान्छेहरू चाहिँ आउँछन्। तर ती एकाडेमिया र हामी इन्डस्ट्री चाहिँ जहिले पनि जोड्दै जानुपर्छ र एकाडेमियालाई इन्डस्ट्रीमा जोड्ने चाहिँ हामीले चाहिँ यो पनि यो अर्को एउटा चाहिँ प्रयास पनि हो। र एकाडेमियाले अब यो टियुले यसमा चाहिँ उहाँहरूले ग्ल्याडली यसमा चाहिँ एक्सेप्ट गरिदिनु भयो। त्यसमा चाहिँ हामी एकदमै उहाँहरूसँग चाहिँ हामी आभारी छौँ।
जस्तो अहिले 3-4 वर्षको यो समयमा कस्तो कस्तो जस्तो हामीले त उत्पादन त गऱ्यौँ होला पक्कै पनि होइन, यहाँबाट इन्टरप्रिनरसिप कति उत्पादन भएको छ, यसको प्रभावकारिता ठ्याक्कै अलिकति डेटामा हजुर कस्तो कस्तो भनिदिनु न त।
अनि यसको प्रभावकारिता त एकदमै एकदमै छ। अब जस्तो अरू अरू देशमा भएको भन्दा चाहिँ अरू अरू के अरे प्रोग्रामहरूमा पहिला पहिला अरू प्रोग्रामहरूमा देशहरूमा भएको भन्दा यहाँ चाहिँ मैले प्रभावकारिता धेरै देखिरहेको छु। जस्तो हामीले 4वटा कोहर्ट गऱ्यौँ होइन, यसमा चाहिँ 3टा कोहर्ट सिद्ध्यायौँ, त्यसमा 45जना चाहिँ एन्टरप्रेन्योरहरू चाहिँ काम सुरु गरिसके होइन।
हजुर,
अनि अरू चाहिँ फेरि अब हामीले बाहिर बाहिर सर्टिफिकेसन गर्दा पनि 56जना चाहिँ भइसक्यो भनेपछि अब यो हाम्रो 2-3 वर्षको पिरियडको चाहिँ हाम्रो इनिसिएटिभमा 100जनाभन्दा बढी चाहिँ अन्टरप्रेन्योरहरू जन्मिसके होइन।
त्यो चाहिँ हाम्रै उत्पादन हो भनेर भन्न मिल्यो होइन।
अब उनीहरूलाई नर्चर गर्ने कुराहरूमा चाहिँ हामीले अझ अर्को लेभलमा कसरी नर्चर गर्ने, उनीहरूलाई इन्डस्ट्रीसँग कसरी कनेक्ट गराउने, उनीहरूका बिजनेस कसरी सक्सेस अझ बढी चाहिँ अर्को लेभलमा चाहिँ लैजाने भन्ने कुराहरूमा पनि त्यो एक्सिलरेटरको कामहरू चाहिँ हामी फेरि गर्नुपर्छ यसमा होइन।
कुन कुन सेक्टरको हुनुहुन्छ त्यसमा?
यसमा फलोअप पनि गर्नुपर्छ, एटलिस्ट काम गरिसकेकाहरूलाई चाहिँ अझ फेरि फलोअप गरेर लैजाने खालको पनि हाम्रो प्रोग्रामहरू हुन्छ।
जस्तो नबिलले उत्पादन गरेको उद्यमीहरू चाहिँ कुन कुन सेक्टरको हुनुहुन्छ यो फेलोसिप प्रोग्रामबाट?
अब यसमा चाहिँ अलिकति आइटीका यङ्स्टरहरू पनि छन्, अनि सानसाना चाहिँ यो ह्यान्डिक्राफ्टमा पनि छन् होइन। अनि अरू ह्यान्डिक्राफ्ट बाहेक चाहिँ अरू खालको सानसानो अचार बनाउने त्यस्तो खालको सानसानो व्यवसायहरू पनि छन्। हरेक किसिमको व्यवसायहरूमा चाहिँ यसमा छन्।
हामीले अब सुरुदेखि उनीहरूलाई दिने प्याकेजिङ प्रोग्रामहरू के के हो? जस्तो ओरिएन्टेसन त भइ नै हाल्यो, बेसिक कुरा भयो होइन, त्योदेखि बाहेक हामीले जस्तो म एकजना उद्यमी बन्न चाहन्छु, नबिलसँग जोडिन्छु भनेपछि उसले नबिलसँग कसरी सहकार्य गर्दै ऊ आफू कसरी उद्यमी बन्न सक्छ?
भइहाल्यो। अब यसमा यही यहाँबाट ट्रेनिङ लियो, अनि त्यसपछि चाहिँ अब उनीहरूले काम गर्नुको लागि उनीहरूको लागि चाहिँ त्यो इन्टायर भ्यालु चेन सिस्टममा कसरी लिङ्केज गराउने भन्ने कुराहरूमा चाहिँ नबिलको हाम्रो चाहिँ एक्सपर्टहरूले उहाँहरूले चाहिँ यहाँबाट सस्टेनेबल ब्याङ्किङको हाम्रो भर्टिकल छ, उनीहरूले चाहिँ लिङ्केज गरिदिनुहुन्छ होइन। अनि त्यसपछि चाहिँ नि अनि त्यहाँबाट अनि मार्केट लिङ्केज पनि ठुल्ठुलो व्यवसायीहरूसँग चाहिँ मार्केट लिङ्केज गर्नुपर्छ कि अरू खालका चाहिँ एसोसिएसनहरूसँग चाहिँ मार्केट लिङ्केज गर्नुपर्छ कि त्यो कुराहरू चाहिँ मिलाएर अनि फाइनेन्सियल सपोर्ट पनि गर्छ त्यसमा।
फाइनेन्सियल सपोर्ट छ कि छैन? कसरी छ त्यसमा चाहिँ?
कसरी भनिसकेपछि उनीहरूले काम गर्छु भनेर चाहिँ उनीहरूले लागिसकेपछि यो काम गर्छु भनेर उनीहरूका आफ्ना चाहिँ जुन योजनाहरू आइसकेपछि योजनालाई हेरेर अनि ब्याङ्कले चाहिँ सपोर्ट गर्छ, अनि त्यसमा चाहिँ लोन दिन्छ, लोन पनि दिन्छ।
लोन दिने, त्यसमा उहाँहरूलाई लोन दिँदै गर्दाखेरि हामीले कम पर्सेन्टेजमा दिने कि अथवा के कस्तो छ सिस्टम?
भने अरूभन्दा अलिकति लो पर्सेन्टेज डेफिनेटली हुन्छ, हाम्रै जन्माएको संस्था इन्स्टिट्युसन भयो नि त उनीहरू होइन। र त्यो बाहेक चाहिँ हामीले चाहिँ त्यो जुन धितोका कन्सट्रेन्टहरू पनि हुन्छन् र गर्न खोज्ने गर्न सक्ने खालको मान्छे देख्यो भने बिना धितो पनि हामी गर्छौँ।
बिना धितो पनि दिइन्छ। भनेपछि हामीले अब ओरिएन्टेसन दिने भयो, उहाँहरूलाई लिङ्केज गराइदिने भयो होइन, त्यसपछि लोन दिने भयो, धितो दिने भयो।
हजुर हजुर, यो चाहिँ हामीले के गरेर यो चाहिँ हामीले आफ्नो दायित्वको हिसाबले गरिरहेको छौँ। यो एउटा हामीले यत्रो ब्याङ्क ठुलो भयौँ होइन, अब we want to give something back to the society, grassroot लेभललाई पनि माथि नउठाइकन देश माथि जाँदैन भनेर देश विकासको पाइलामा अर्को एउटा चाहिँ हामीले गिट्टा थप्न खोजेको हो।
एकदमै राम्रो। अनि जस्तो नयाँ व्यवसाय गर्न रुचाउनेहरू आउनुहुन्छ कि जस्तो सानो व्यवसाय सुरु गर्दै गरेकोहरू आउनुहुन्छ कि कस्तो पाउनु भएको छ?
होइन, यसमा दुइटै मिक्स छ, नयाँ पनि छन् है र अलिकति गरिसकेका पनि छन्। अब गरिसकेका भने एउटा गरेर देखासेखीको हिसाबले गरेर पनि छन् नि त, र उनीहरूको लागि त धेरै हेल्पफुल भइरहेको छ। यो चाहिँ मैले त्यही देखिरहेको छु, उनीहरूको अलिकति देखासेखी गरेर गर्न लागेको छ तर थाहा छैन होइन।
छैन हजुर,
हरेक कुरामा अब त्यो र मेटेरियल आफ्नो चाहिँ मटेरियल लिनेदेखि लिएर के उत्पादन गर्ने भन्यो, अनि त्यसपछि चाहिँ नि केमा मार्केट छ, अनि मार्केट कहाँ जाने, अनि पैसा कसरी चाहिँ जेनेरेट, अब फन्ड क्यापिटल कसरी जेनेरेट गर्ने भन्ने खालका आइडिया समेत पनि नभएकोहरू हुन्छन् नि त। त्यस्तोले चाहिँ धेरै फाइदा लिइरहेको छ यसमा।
हजुरहरूको यहाँ मात्रै छ प्रोग्राम, यस्तो हजुरहरूले अझ यसलाई बृहत बनाउने केही सोच्नु भएको छ?
अनि बृहतै छ नि, हाम्रो काठमाडौँमा मात्रै होइन, यो चाहिँ के अरे बाहिर पनि छ, बाहिर पनि अर्को 11वटा ठाउँमा छ हाम्रो यस्तो प्रोग्रामहरू।
बाहिर पनि छ यस्तो प्रोग्राम, हरेक वर्ष हुन्छ। हजुर। अनि जस्तो अहिले पछिल्लो समय विदेशिने ट्रेनहरू बढिरहँदा दैनिक अब हजारौँ युवाहरू विदेशिनुहुन्छ, हजुरहरूको यो प्रोग्रामलाई चाहिँ कसरी लिनु भएको छ? यसले चाहिँ स्वदेशमै
तिनीहरूलाई स्वदेशमै उनीहरू रोक्यौन् भन्ने चाहिँ
मेन थिमै यही हो
हाम्रो चाहिँ धारणा छ, रोक्यौन् भन्ने चाहिँ हाम्रो चाहिँ सोचाइ हो होइन, चाहना पनि हो। र त्यो बाहेक चाहिँ हामीले यो चाहिँ एउटा एक लेभलको यो काम गऱ्यौँ हामीले होइन। हामीले अर्को काम के पनि गरिसकेका छौँ एज अ ब्याङ्क चाहिँ भनेदेखि तपाईँहरूले सुन्नु पनि भयो होला, हामी माइग्रेसनमा गएका माइग्रेन्ट रिटर्नीहरू छन्, माइग्रेन्ट रिटर्नीहरूलाई पनि हामी एन्टरप्रेन्योर बनाउनुतिर चाहिँ लागिरहेछौँ र त्यसको लागि हामी छुट्टै प्रोडक्टै हामीले चाहिँ लन्च गरिसकेका छौँ। हामीले अझ त्यो माइग्रेन्ट रिटर्नीहरूको केसमा चाहिँ के हुनसक्छ भने सरी, के हुनसक्छ भने उनीहरू त बाहिर गए होइन, बाहिर गइसकेपछि एउटा काम गर्ने बानी पनि आइसक्यो, कल्चर पनि डेभलप गरिसक्यो, एउटा केही काम गर्ने स्किल पनि ल्याइसक्यो उनीहरूले, उहाँ केही न केही काम त गरेका छन् होइन, काम गर्ने एउटा देखेको पनि केही धेरै कुराहरू देखेका पनि छन्, अनि स्किल पनि लिएर आइसक्यो, अनि अलिकति चाहिँ पुँजी पनि बोकेका छन् होइन। भनेपछि त्यो मान्छेलाई यहाँ नेपालमा आएर यहाँ आइसकेपछि हामीले उनीहरूलाई उद्यमी बनाउन सक्यौँ र उनीहरूलाई रोक्न सक्यौँ भने पनि त्यो पनि अर्को किसिमको अर्को एउटा चाहिँ अचिभमेन्ट हो भन्ने मलाई लाग्छ। किनकि यहाँ आइसकेपछि फेरि गर्ने कुरो केही नदेखेर फेरि जान्छन् मान्छेहरू होइन, तिनीहरूलाई पनि जोड्न खोजिरहेको छौँ र ब्याङ्कले त्यो खालको प्रडक्टहरू चाहिँ धेरै लिएर आइरहेको छ।
फेरि जाने। हजुर,
हस्, thank you.
समय र विचारको लागि धन्यवाद।